हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ हामीहरूले प्लान चाहिँ के बनाएको छौँ भन्दाखेरि चाहिँ होइन, पछाडि देख्न सक्नुहुन्छ साथीहरूलाई लिएर चाहिँ होइन, यहाँ पल्तिरपट्टि चाहिँ यो समुद्रको छेउमा चाहिँ जति पनि ऊहरू आउँछ नि त, यो माछाहरू, मसिना मसिना माछा लगायत अरू चिजहरू पनि आउने गर्दछ होइन। त्यो चाहिँ हामीहरूले जाऊँ न त हेरौँ भन्ने प्लान चाहिँ हामीले गराएका छौँ। मानेका छैनन् होइन साथीहरूले, जबरजस्ती नै लिएर जाँदैछु म चाहिँ। अब यही हो कि अलिकति भोइसमा चाहिँ तपाईँहरूलाई प्रब्लम पर्न सक्छ होइन, माइक छैन नि त, त्यसैले गर्दाखेरि माइक भएको भए अब क्लियर आवाज आउँथ्यो, माइक छैन होइन। यति लामो परसम्म चाहिँ अब स्ट्यान्ड गराएर चाहिँ मैले चाहिँ लिएर हिँड्नु परेको छ होइन, ताकि साथीभाइहरू सबैजना आओस् भनेर चाहिँ मैले यो स्ट्यान्डको आज चाहिँ उ गरेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ सायद भोइसमा चाहिँ अलिकति प्रब्लम होला। जाँदैछौँ। भर्खरै काम सकेर खानासाना खाएको नि त, हिँड्न पनि अल्छी मानेर हिँड्दैछन् साथीहरू चाहिँ। राजु भाइ यता, हाम्रो यादव भाइ यता। गाउँ भन्नुहुन्छ भने गाउँ यहाँको चाहिँ अब यस्तै नै छ होइन, जुन तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ गाउँको भ्युज यस्तै नै हुन्छ। यहाँ चाहिँ प्रायः जस्तो सरकारहरूले चाहिँ अब यही किसिमको बनाएर चाहिँ यहाँ चाहिँ दिने गर्दछ होइन। त्यसैमा चाहिँ यिनीहरू चाहिँ अब भाडामा अब कसरी हुन्छ होइन, किनेर हुन्छ कि भाडामा हुन्छ, त्यही किसिमले लिएर बस्ने गर्दछन्। अब तपाईँहरूलाई चाहिँ मैले कस्तो हुन्छ त्यहाँसम्म पुगेर चाहिँ देखाउने कोसिस गर्छु है त। यहाँ अप्ठ्यारो बाटो हुँदै चाहिँ सर्टकट आइएको छ होइन। समस्या परेको छ, साथीहरू बिस्तारै बिस्तारै आउँदै। अब म चाहिँ आज भिडियो बनाउने भनेर एक्साइटेड छु नि त, त्यसले गर्दा म चाहिँ अगाडि अगाडि, समस्या त मलाई नि परिरहेको छ होइन, भइरहेको छ। अब किन भन्दा यो काङ्ग्रा र कुँडुमा खाली खुट्टा आइएको छ क्या आज, त्यसले गर्दाखेरि हिँड्न अलिकति समस्या भइरहेको छ। र यही हो, यहाँ चाहिँ समुद्र पनि छ है, समुद्र छ यो छेउमा होइन। यहाँ चाहिँ यो जति पनि छन् नि, यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यो पछाडि जति पनि मेरो देख्न सक्नुहुन्छ, यो सबै माछा मार्नलाई चाहिँ यिनीहरूले चाहिँ उ गर्छन्। भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ ग्रुपले चाहिँ मिलाएर माछा मार्छन् यहाँ चाहिँ। यो ल हेर्नुहोस् है। ल हेर्नुहोस्, यो सबै गङ्गटा होला। ल हेर्नुहोस्, यता यता, ल हेर्नु दौडेको। कहाँबाट सब ल, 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 ल हेर्नु, त्यत्रो एउटा एक खुट्टे गङ्गटा हो। यो चाहिँ सुन्दरी गङ्गटा। ल, यतापट्टिको सेनापति गङ्गटा, ठुलो हात भएको। सुन्दरी गङ्गटा भनेको कतिवटा छ यो? एउटा मात्रै छ। यतापट्टि एउटा। सुन्दरी गङ्गटा र त्यो भेट भयो है, त्यो सेनापति। के गर्छ अब है, लड्यो है। त्यो सेनापतिले चाहिँ त्यो एउटा हातले हानेछ। तर कति मजाले टिप्दै खाँदै गरेर चाहिँ के खाछ त्यो टिपेर ल्याएर? देखेछ राजु भाइ? अँ, त्यो माटो, माटै हो क्या हो क्या त्यो। मान्छेले जस्तो एउटा एउटा हातले पालै पालो गरेर खान्छ। त्यो सेनापतिको वालाले फेरि एउटा मात्रै हातले खान्छ, त्यो ठुलो हातले खान्छ। छ हौ। खुट्टाको पारामा लगाएर त। अझ भगवान् त्यसलाई।
देखो भाई, मैं मछली दिखा रहा हूँ, अभी नजदीक आया है मछली। ओ, देखो, भाग नहीं रहा है।
राजु राजु भाइले चाहिँ माछा देखाउनु।
मछली है, देखो। ये पानी में, पानी नहीं तो ये उड़ता है।
राजु भाइले माछा देखाउँदैछन्।
कैसे जा रहा है?
अहिले चाहिँ हामीहरू माछा साछा पनि हेऱ्यौँ होइन, समुद्रमा एकछिन आराम पनि गऱ्यौँ, मस्त हावाको चाहिँ फिलिङ पनि लियौँ होइन। अब जानु पऱ्यो, आज चाहिँ अब छिटै गाडी आउँछ नि त, त्यसले गर्दा छिटै तयार हुनुपर्ने हुन्छ होइन। अब आफ्नो मिसिनहरू पनि तयार गरेर राख्नुपर्ने हुन्छ होइन, त्यसले गर्दा अब जाँदैछौँ। जे होस्,
हाँ गोलू, तैयारी हो गई?
घुमघाम यस्तै छ यो परदेशमा, सुख दुःख जस्तो सुखै भए पनि सहेर गर्नुपर्छ।
नमस्कार।
यसरी घुम्यौँ उ गऱ्यौँ भने चाहिँ त्यही हो, अलिकति फिलिङ। ऊ राजु भाइ माछा यहाँ बल्ल बल्ल निस्केछ माछा त, त्यो चाहिँ सानो रहेछ।
खाना खा भयो नि, ऐसे अब घूमत सब।
यस्तै छ सबै कुराहरू सहेर चाहिँ अब काम गर्नु नै पर्ने हुन्छ होइन। यसरी घुम्यो भने चाहिँ अलिकति फिलिङ अर्कै हुन्छ नि त। त्यसैले गर्दा अहिले चाहिँ जस्ट समुद्र छोडेर चाहिँ निस्किँदैछौँ। एकदम टाढो भएर अगाडि अगाडि हिँडेछ, बाफ रे बाफ, हिँड्न पनि नसकिने है यस्तो घाममा। यो उसले गर्दाखेरि के रोड तातेकोले गर्दाखेरि आमामामा कति तातो हो। थत्तेरिका। ए तिम्रो खुट्टा पोले होइन? खाली खुट्टा लगाएर त हिँडेको, पोले होइन? पोले छैन अरे। हो तेरिका, मलाई त हिँड्नै गाह्रो भयो त हौ। थत्तेरिका, भाग्नु पऱ्यो हौ, भाग्नु पऱ्यो क्या यो दुबोमा हिँड्नलाई। है तेरिका, ओहो खुट्टा पोलेर नि माछा त मार्न भनेर गइयो है, आफै माछा माछा भएर आइयो होइन। राजु भाइले उडन्ते चराको भिडियो बनायो होइन?
चरा होइन, माछा।
ए माछा बनायो कि नै?
बनायो।
ए भयो, भाग्यो म त। तिमी त्यतैबाट जान्छौ? शीतलमा खुट्टा पोल्यो कि। ओहो यति गर्मी नि, पुरै नगर्नुहोस्। यस्तै छ, तपाईँहरू आउन चाहनुहुन्छ होइन, या खोज्दै हुनुहुन्छ भने परदेशमा सुख दुःख सबै कुराहरू अब सम्झेर नै गर्नुपर्ने हुन्छ होइन। त्यही हो, परदेश भनेको त्यति सजिलो छैन होइन, यसरी बुझौँ। र अहिले भर्खरै चाहिँ हामीहरू चाहिँ अब घुमेर आइयो, समुद्रको छेउमा चाहिँ यसो भ्यू गराएर आइयो। तपाईँहरूलाई अब गङ्गटाको माछाको दृश्यहरू पनि देखाइयो होइन। कस्तो लाग्यो तपाईँहरूलाई? सायद मन पर्न सक्छ या नपर्न सक्छ, कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला होइन। तपाईँ माझ राखेको छौँ नि त, त्यसले गर्दाखेरि साथीभाइहरू बिच सेयर गरिदिनु होला होइन। र ज्यादा फलो पनि गर्न नबिर्सिनु होला। यही भन्दै मैले आजको भिडियो चाहिँ बन्द गर्छु। फेरि अरू नेक्स्ट भ्लगमा भेटौँला। अहिले चाहिँ बिदा हुन्छु। हस् त, बाई।